दर्शकबिन, चलचित्र बलिदानको छायांकन करिब 4 महिना भन्दा बढी लगाएर पुरा गरिएको छ र अब यो फिल्म कहिले प्रदर्शनमा आउँछ भन्ने कौतूहलता आम दर्शकमा देखिएको छ। प्राय नेपाली फिल्मको छायांकनको सेड्युल 1 महिनाको हुन्छ। ठुलो क्यानभासको फिल्मलाई भने 50-60 दिनसम्मको लाग्ने गरेको छ। छायांकन अवधि धेरै हुँदा बजेट पनि बढ्ने भएकाले 1 महिनाको सेड्युल सबैभन्दा उपयुक्त मानिन्छ। तर फिल्म बलिदानले भने सबैभन्दा लामो समय खिचिने फिल्मको कीर्तिमान बनाएको छ। यो फिल्म खिच्न 120 दिनभन्दा बढी समय लागेको छ। गत भदौ 22 गतेबाट फिल्मको छायांकन सुरु भएको थियो। दशैं र तिहारको समयमा झन्डै 1 महिना रोकिएको छायांकन मङ्सिर 7 गतेबाट पुनः थालिएको थियो। अन्तत 2 चरणमा गरी 4 महिनामा फिल्म प्याकअप भएको छ। शुक्रबार मोरङको हनिसा सिमसार स्थित बुढासुब्बा मैदानमा फिल्मका मुख्य अभिनेता समीर भट्ट र अभिनेत्री ऋचा शर्माले अन्तिम दृश्य दिए। छायांकन सकिएपछि निर्देशक सन्तोष सेनले महान फिल्म बनाउने कुरामा कतै कम्प्रोमाइज नगरिएको बताएका छन्। उनले भने, कथाको सिर्जना होस् या कलाकार, प्राविधिक र प्राविधिकको छनौट हामीले सोचे भन्दा राम्रो गर्न सफल भयौँ। शारीरिक, मानसिक र भावनात्मक रूपमा धेरै सङ्घर्ष गर्यौँ, तर फिल्मलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी राखेनौँ। केही हप्ताभित्र टिजर मार्फत फिल्मको प्रदर्शन मिति घोषणा गर्ने तयारी गरिएको छ। फिल्मलाई कुन मितिमा लगाउने भन्ने निदो निर्माताले गरिसकेका छन्। स्रोतका अनुसार आगामी फुलपातीमा फिल्म रिलिजको तयारी गरिएको छ। बलिदानले फुलपाती रोजेको अवस्थामा बक्स अफिसमा हेभी वेट भिडन्त हुनेछ। यसअघि नै आधा दर्जन बढी फिल्मले फुलपाती रोजिसकेका छन्। एक्सन कथामा निर्माण भएको फिल्ममा समीर र ऋचा सहित सौगात मल्ल, अर्पण थापा, दिव्य देव, कामेश्वर चौरसिया लगायतको पनि अभिनय छ। यसमा सन्तोष सेनले पनि महत्त्वपूर्ण भूमिकामा अभिनय गरेका छन्। बलिदानको कथा नेपालको भूमिमा भइरहेको शोषण अन्त्य र समाजका तथाकथित नायकहरूको विरुद्ध सङ्घर्षमा आधारित रहेको बताइएको छ। बलिदानमा दक्षिण भारतका चर्चित एक्सन निर्देशक चन्दर सामले एक्सन दृश्य कोरियोग्राफी गरेका छन्। फिल्ममा गायक सुजन चापागाई, गीतकार हर्क साउथ र निर्देशक नवीन चौहानको संयुक्त गीत, सङ्गीत तथा ब्याकग्राउन्ड म्युजिकमा काम गरिरहेको छ। फिल्ममा पवन ब्राडफोर्ड विष्ट निर्माता तथा प्रेमपुरी सह निर्मातामा रहेका छन्। फिल्मको लागत 7 करोडमाथि पुगेको चर्चा छ। दर्शकबिन, तपाईँहरू कतिको आतुर हुनुहुन्छ त चलचित्र बलिदान हेर्नको निम्ति? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।